कोहलपुर बसपार्कको अतिक्रमित जग्गा खाली गराउन उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासले परमादेश जारी गरेको थियो। अदालतको आदेशपछि 72 जना व्यापारीले कोहलपुर नगर विकास समितिसँग जग्गा खाली गर्न सहमति गरेका थिए। तर कालोपत्रे गर्ने समयमा बसपार्क अतिक्रमण गरेर बनाइएका घरटहरा भत्काउन खोज्दा विवाद भएको छ।
नेपाल सरकारले पनि अतिक्रमण, सरकारी जग्गा अतिक्रमणबाट सबै छुटाउनुपर्छ, सबै के अरे अतिक्रमणबाट मुक्त गर्नुपर्छ भनेर सरकारले पनि उद्घोष गरिरहेको बेला र यहाँको स्थानीय सरकारलाई पनि हामीले घचघच्याएको घचघच्याइ पार्यौँ। नगर विकास समिति, तत्कालीन नगर विकास समितिले उठाउने भनेर तपाईँको सर्वदलीय बैठकको निर्णय गरायो, सर्वपक्षीय निर्णय गरायो र उसले उठाउनुपर्छ भन्ने निर्णय गरे सबैले। तत्पश्चात फेरि नगर विकास समितिले एउटा सूचना जारी गर्यो, तीन तीन पटक, चार चार पटक, तैपनि यिनीहरू उठेनन्, यिनीहरू उठ्न सकेनन्।
नगर विकास समितिले अत्याधुनिक बसपार्क र सपिङ कम्प्लेक्स बनाउन 5 करोड बजेट विनियोजन गरेको छ। तर अतिक्रमण गरी बनाइएका घरटहरा नहट्दा योजना कार्यान्वयन हुन सकेको छैन।
विकासको लागि त केही न केही त अब रिस्क त मोल्नै पर्छ। विकासलाई रिस्क नमोलिकन, विनाश नभइकन विकास हुँदैन। त्यसो भएको हुनाले थोरै विनाश गरेर भए पनि विकासलाई चाहिँ जोड दिनुपर्छ।
राजनीतिक संरक्षणमा बसपार्कको जग्गा खाली गर्न अटेर गर्ने व्यापारीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने स्थानीयको माग छ।
कोहलपुर नयाँ भएको हेर्न चाहने एउटा समूह छ। त्यो समूहले जिल्ला अदालतमा मुद्दा हाले, उच्च अदालतमा मुद्दा हाले, मुद्दा हालिसकेपछि मुद्दा उच्च अदालतले पनि फैसला गरिदियो र नगर विकासलाई त्यो खाली गरेर त्यसलाई अरू भौतिक पूर्वाधार बना भनेर अदालतले फैसला गर्यो।
राज्यप्रति गुनासो र असन्तुष्टि पोख्ने नागरिकले कर्तव्य पनि बोध गर्ने हो कि